दर्शकहरू, अहिले हामी जोगीमाराको त्यो दुर्भाग्यशाली मोडबाट बोलिरहेका छौँ, जहाँ हिजो बिहान 6 बजेर 5 मिनट जाँदा एउटा भयानक बस दुर्घटना भयो। जुन बस दुर्घटनामा अहिलेसम्म 45 जना व्यक्तिहरूको कुनै ठेगाना पत्ता लागेको छैन। उहाँहरू यहाँ तल खस्नुभएको थियो र त्यो व्यक्तिहरू मात्र होइन, त्यो बसको समेत अहिलेसम्म यो दुर्घटना भएको करिब 30औँ घन्टा पछि पनि त्यो बसको कुनै ठेगाना लागेको छैन कि त्यो बस कहाँ छ। स्थानीय मानिसहरू भन्छन् कि त्यो बस यहीँ तल पानीमा हराएको छ, तर त्यसलाई झिक्ने गरिएका प्रयासहरू अहिलेसम्म सम्भव हुन सकेका छैनन्। त्यो बसलाई कसरी झिक्ने हो भन्ने विषयमा चाहिँ अहिलेसम्म स्थानीय प्रशासनले कुनै कार्य यहाँ गर्न सकेको जस्तो देखिँदैन। सिचुएसन यो बसलाई झिक्न त्यति सजिलो पनि छैन, यदि यो बस यहाँ तल छ भनेदेखि पनि। जेसुकै होस्, यो बसको दुर्घटना कसरी भएको थियो भन्दाखेरि यो ट्रक यहाँनिर जो देखिराख्नु भएको छ, यो ट्रक अस्तिदेखि नै यहाँ बिग्रेर बसिराखेको भन्ने बताइन्छ र विराटनगरबाट आउने बस यो माथिबाट आयो र उसले यो ट्रकको राइट साइडको हेडलाइटमा हिर्कायो र त्यहाँबाट हिर्काइसकेपछि त्यो बसको ब्यालेन्स बिग्रियो र बस त्यहाँबाट ढलपल ढलपल हुँदाहुँदै यो मार्ग जो देखिराख्नु भएको छ यहाँबाट आउँदै यसले आफ्नो ब्यालेन्स लुज गर्यो र यहाँबाट करिब 80 फिट तल जो त्रिशुली नदी बगिराख्नु भएको देखिन्छ, त्यो नदीमा गएर त्यो बस खस्न पुग्यो। यो बसमा 53 जना मानिसहरू भएको अनुमान छ। यो मानिसहरूमध्ये जाँचमा मृतक मानिसहरूको सन्दर्भ छ। हालसम्म जम्मा 4वटा लासहरू फेला परिसकेका छन्। यी लासहरूमध्ये दुईवटा लासहरू शनाखत भइसकेका छन् र दुईवटा लासहरू शनाखत हुन बाँकी छन्। यो दुर्घटना 6 बजेर 5 मिनटतिर बिहान भएको बताइन्छ। यहाँ करिब दिउँसो 2 बजेतिर मात्रै भरतपुर अस्पतालबाट एम्बुलेन्स आएको। यहाँबाट तलतिर जाउँ। दर्शकहरू, यहाँ तल आएर हेर्दाखेरि चाहिँ यो करिब 80 फिट सडकबाट बस खसेको देखिन्छ। यहाँबाट अहिले कुनै खास बसको चिन्हहरू देख्न सकिँदैन। स्थानीय मानिसहरू भन्छन् कि बस यो इलाकामा फसेको जस्तो देखिन्छ। यहाँ जुन खाली पानीको बुलबुल मात्र देखिन्छ। जहाँसम्म यो दुर्घटनाग्रस्त बसको सम्बन्ध छ, यसको कुनै पनि अंशहरू देख्न न तीव्र छ। तर उहाँले साथसाथै यो कुरा पनि भन्नुभयो कि यो बस यहाँनिर छ, यो ठाउँमा छ भन्ने कुरामा चाहिँ उहाँहरू लगभग निश्चित हुनुहुन्छ कि यो ठाउँमा बस छ भनेर। तर यसलाई कसरी बाहिर निकालिने हो, कुन बेलामा निकाल्न सकिने हो भन्ने कुरा यकिनन अहिले भन्न नसकिने कुरा उहाँले बताउनु भयो।